त्यो नदी पनि कस्तो हो भने सुनकोशी तामाकोशी जस्तो, न यो सुक्न जान्दछ न रोकिन जान्दछ। यो पार्टी निर्माणमा पहिलेदेखि नै लाग्ने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइदिनु हुने शहीदहरू र बाँचेका हामी तमाम कार्यकर्ताहरू सबैको कसै न कसैको योगदान छ। हामी योगदान भएकै मान्छे छौँ। चाहे एउटा कोणबाट पाल्देनजीले गर्नुहोस्, चाहे एउटा कोणबाट अरू कसैले गरोस्, चाहे मसालले गरोस्, चाहे जनमोर्चाले गरोस्, चाहे नेकपा माले एमाले गरोस्, सिङ्गो रामेछापको कम्युनिस्ट आन्दोलनको अहिलेको यो उपस्थितिदेखि बाहेक अर्को तागत छैन भन्ने कुरा यहाँ पुष्टि भएको छ। यो आन्दोलनभित्र मैले देखिरहेको छैन। रामेछापको खोल्सा खोल्सी, डाँडा काँडा, घर घर, गाउँ गाउँ पुगेर नेकपा माले एमाले हुँदै आजसम्म यो पार्टीको असल कार्यकर्ता भएर आफूलाई परिचय दिइरहनु हुने नेता कमरेड देवशङ्कर पौडेल आज यहाँ देखाएको छैन मैले। यो सभा प्रदेश सभाका सांसद र अहिले बागमती प्रदेशका नेता शान्ति प्रसाद पौडेललाई पनि मैले देखेको छैन, केही एक दुईजना अरू नेता पनि देखेका छैन। म आशा गर्छु यो आन्दोलनलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ भने हामी पछि पर्छौँ। विज्ञानले भन्छ समय अनुकूल, परिस्थिति अनुकूल हामी चल्न सकेनौँ भने हामी हराउँछौँ। यो जीव विज्ञानको नियमले भन्छ हावापानीको अनुकूलता र प्रतिकूलतामा बिरुवाहरू उम्रने गर्छन्, जीवहरू निर्माण हुने गर्छन्, फेरि जीवहरू सकिन्छन् र नयाँ जीवहरू आउँछन्। इतिहासले बोल्छ डाइनोसरहरू यस पृथ्वीमा थिए, आज डाइनोसर छैन। यो पृथ्वीमा राजाहरूको शासन थियो, राजाहरू छैनन्। यो पृथ्वीमा सामन्तवाद थियो, त्यो सामन्तवाद पनि छैन। यो पृथ्वीमा फेरि नयाँ मान्छे आइरहेका छन्। यसर्थ यो विज्ञान बुझेर नेता कमरेड देवशङ्कर पौडेललाई पनि आग्रह गर्न चाहन्छु, आवेग र भावावेशमा होइन, कुण्ठा र विरोधमा होइन, यो आन्दोलनको एउटा